Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार। कार्यक्रम बालबालिकासँग मेयरको 17औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी यो कार्यक्रम लिएर भरतपुर महानगरपालिका आइपुगेका छौँ। हामीसँग आज भरतपुर महानगरपालिकाका 50 भन्दा बढी बालबालिकाहरू र भरतपुर नगरपालिकाका मेयर कार्यक्रम स्थलमा उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ भरतपुर नगरपालिकाकी मेयर रेणु दाहालज्यूलाई। र यो कार्यक्रममा भरतपुर महानगरपालिकाका सबै सहभागी भाइबहिनीहरूलाई पनि स्वागत गर्छु। म आजको छलफल मेयरज्यूबाट सुरु गरेँ। मेयरज्यू निर्वाचित भएर आउनु भएको एक वर्ष भइसकेको छ। तपाईँले विशेष गरी बालबालिकाका क्षेत्रमा गरेका महत्त्वपूर्ण काम तीनवटा भन्दा के भन्नुहुन्छ?
हामी पहिलो नगरसभा सम्पन्न गऱ्यौँ। पहिलो नगरसभामा विभिन्न सामाजिक क्षेत्र अन्तर्गतका विभिन्न कार्यहरू हामीले आगामी आर्थिक वर्षभित्र कार्य गर्ने एउटा लक्ष्यसहित हामी अगाडि बढ्दाखेरि आउने 2076 सालसम्म भरतपुर महानगरपालिकालाई एउटा बालमैत्री महानगरपालिका घोषणा गर्ने एउटा लक्ष्यको साथ महानगरपालिका अगाडि बढेको छ। जसले सबभन्दा पहिला बालमैत्री वडा घोषणा गर्छ, जुन वडाले ती वडाहरूलाई भरतपुर महानगरपालिकाको तर्फबाट रु 1 लाख रुपियाँ पुरस्कार गर्ने, पुरस्कृत गर्ने, त्यो प्राप्त गरेको पुरस्कारलाई बालबालिकाकै अब एउटा योजनामा त्यसलाई खर्चिने, उनीहरूकै पक्षमा त्यसलाई खर्च गर्ने सोचका साथ चाहिँ हामीले त्यो योजना अगाडि बढाएका छौँ। अर्को अब महानगरपालिकाभित्र पनि विभिन्न खालका त्यस्ता चाहिँ अब घर परिवार, व्यवसायिक क्षेत्र, बाल श्रमिकको प्रयोग परिचालन भएको या नभएको यथार्थ त्यसको तथ्याङ्कहरू लिने र यदि त्यस्तो पाइएको खण्डमा त्यसलाई टोटली निषेध गर्ने, त्यसलाई कसरी हुन्छ निराकरण गरेर अगाडि बढ्ने उद्देश्यका साथ हामी अगाडि बढ्दैछौँ। र
योभन्दा अगाडि यसै गरी तपाईँ निर्वाचित भएपछि बालबालिकाहरूसँग बस्नु भएको थियो?
बालबालिकालाई मात्रै छुट्टै यसरी राखेर मेरो यो पहिलो
मेयरज्यूको यो कार्यक्रममा बालबालिकाहरूसँग सहभागी हुँदै हुनुहुन्छ, तपाईँको अपेक्षा के छ?
कार्यक्रमप्रति असाध्यै एउटा सकारात्मक एउटा कार्यक्रम, यो महत्त्वपूर्ण कार्यक्रम हो। एउटा दीर्घकालीन लक्ष्यका साथ हामी अगाडि बढाउने सोचमा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा बालबालिकालाई यो यो गरिन्छ भन्ने कुराहरू छन्। अझ त्यसलाई अझ थप व्यवस्थित र अझ लिपिबद्ध गरेर हैन व्यवहारिक हिसाबले कार्यान्वयन गरेर जानको लागि अझ यो सल्लाह सुझावहरू हामीलाई प्राप्त हुनेछ यो कार्यक्रमले। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण कार्यक्रम हो, यो असाध्यै आवश्यक थियो भन्ने मैले महसुस गरेको छु।
भाइ बहिनीहरू, मेयरज्यूले भन्नुभयो उहाँले तपाईँहरूसँग सल्लाह सुझाव प्रश्नहरू अपेक्षा गर्नुभएको छ, तपाईँहरू तयार हुनुहुन्छ?
विद्यालयहरू धेरै डेभलप हुँदै गयो, विकास हुँदै गयो। विद्यालयमा शैक्षिक सामग्रीदेखि लिएर शैक्षिक स्तर धेरै विकास भयो, तर पनि विद्यार्थीहरू सम्पूर्ण रूपमा स्कुल गएको छैनन्। उनीहरू हामीले देख्न सक्छौँ व्यवसायी होटेलहरूमा, गाडीहरूमा उनीहरू हामीले यही लाइन चोकदेखि लिएर पुलचोकसम्म पनि कति उस बालबालिकाहरू चाहिँ त्यस्तो श्रम शोषणमा परिरहेको देखिरहेका हुन्छौँ। यतिको कानुन बन्दाखेरि पनि यो किन कार्यान्वयन हुन सकेन?
मेयरज्यू, किन यसरी देखिन्छन् बालबालिकाहरू? तपाईँहरू भर्ना अभियान पनि व्यापक रूपमा गर्नुभयो होइन, अझै पनि श्रम गर्न बाध्य छन् बालबालिकाहरू तपाईँको नगरपालिकामा?
पक्कै पनि छन्, त्यो पुरै त्यो उन्मूलन भइसक्यो भनेर म भन्दिनँ। अहिले यो महानगरपालिका भरतपुरको मात्रै समस्या भन्दा पनि राष्ट्रिय समस्याको विषय हो। यी सबै विषयवस्तुहरूलाई एकदमै निराकरण गर्नका लागि अब हामी ठोस ढङ्गले ठोस खालका कार्यक्रमहरू, योजनाहरू, नीतिहरू तर्जुमा गरेर पहिलो नगरसभाबाट पनि हामीले केही गरेका छौँ, सङ्केतहरू हामीले देखिसकेका छौँ। अब त्यसलाई अब आउने नगरसभाहरू र अब हाम्रो कार्यकालमा पनि व्यवस्थित गरेर लैजानेतर्फ हाम्रो गम्भीर ध्यान जानेछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भाइ बहिनीको बिचमा।
हस्, धन्यवाद मेयरज्यू। उहाँले एउटा ठोस योजना नीतिका साथ अगाडि बढ्छु भन्नुभएको छ। यो बाल श्रम अन्त गर्नका लागि के गर्नु पर्ला मेयरज्यूले? तपाईँहरूले सुझाव राख्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ।
जनचेतना फैलाउनु पर्दछ, गरिबी निवारण गर्ने कार्यक्रम गर्नुपर्दछ, जुन अनि अलि पढाइमा जाने मात्र विद्यार्थीलाई होइन कि आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरूलाई पनि विद्यालयमा भर्नादेखि लिएर स्वास्थ्य अनि छात्रवृत्तिको सुविधा पनि प्रदान गरेर उनीहरूलाई पनि उचित वातावरणमा पढ्ने शिक्षा र अवसर दिँदा राम्रो हुन्छ कि।
मेयरज्यू, बालबालिकाले दिनुभएको यो सुझाव कस्तो लाग्यो तपाईँलाई?
पक्कै पनि बालबालिकाले दिनुभएको सुझाव असाध्यै सकारात्मक छ र आवश्यक छ र जायज पनि छ।
कार्यान्वयनमा ल्याउन सकिन्छ?
कार्यान्वयनमा ल्याउन सकिन्छ। र अहिले भरतपुर महानगरपालिकामा पनि बालश्रम मुक्त गरी घर परिवारमा एकीकरण गर्ने र उक्त परिवारलाई 18,000 बराबरको आयोजन सहयोग कार्यक्रम सञ्चालन भइ पनि राखेको छ। तत्कालै अहिले नै सुरुवात चरणमै सबै हिसाबले यसलाई चाहिँ उन्मूलन गरिहाल्न सक्ने स्थिति छैन। बिस्तारै यसलाई यसरी नै अवेरनेस कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू, विभिन्न अब व्यवहारिक खालका अब गतिविधिहरू, काम कार्यहरू गरेर अगाडि बढ्दाखेरि अब हामीले निकट भविष्यमै सबै हिसाबले बालश्रम मुक्त महानगरपालिका हामी घोषणा गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। अब अर्को म प्रश्न लिन्छु भाइ बहिनीहरूबाटै।
परीक्षामा धेरै फिसहरू तिर्न नपरे पनि किस्ताबन्दी फिस भनेर के लिन्छ त्यो थाहा छैन। 9 र 10 लाई किस्ताबन्दी फी लिने गरिन्छ।
मेयरज्यू, पैसा तिरेर निःशुल्क हो?
अतिरिक्त अब क्रियाकलापहरूमा अब न्यूनतम शुल्कहरूका कुराहरू उहाँले उठाउनु भयो होइन।
तपाईँको नगरपालिकामा निःशुल्क चाहिँ हुन्छ कि हुँदैन विद्यालय तहसम्मको शिक्षा?
होइन, शुल्क मासिक फी त निःशुल्कै छ नि, सबै देशैभरि निःशुल्क छ। आर्थिक हिसाबले पनि सम्पन्न भइसके पछाडि हामी महानगरपालिकाको तहबाट पनि केही थप व्यवस्था गरेर एक्स्ट्रा क्रियाकलापका लागि लिइने फीहरूलाई पनि हामी बिस्तारै त्यसलाई चाहिँ व्यवस्थित गर्दै जानेछौँ।
कहिलेसम्म व्यवस्थित गर्नुहुन्छ?
पक्कै पनि अब छिटै निकट भविष्यमा पुरा हुन्छ, म विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद मेयरज्यू। उहाँ चाहिँ बोल्न सक्नुहुन्न, उहाँले लेखेर दिनुभएको छ प्रश्न, म त्यसलाई पढेर सुनाइदिन्छु। बालबालिकाहरूको अधिकारका विषयमा सुन्न पाउँदा पनि धेरै खुसी लाग्यो, तर हामी बहिराहरूले कक्षा 10 सम्म पढ्न पाउने व्यवस्था चितवनमा छैन, किन त्यो पनि बाल अधिकारभित्र पर्दैन र मेयरज्यू भनेर सोध्नु भएको छ। मेयरज्यू के भन्नुहुन्छ यसको जवाब?
यो विषयमा म के भन्न चाहन्छु भने अब महानगरपालिकाभित्र अरू सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा सबैतिर त्यो छ म भन्दिनँ। चितवन माविमा मैले देखेँ त्यहाँ चाहिँ अब यो अपाङ्गता भएका बालबालिकाहरूका लागि पठन पाठनको व्यवस्था त्यहाँ रहेछ। खास गरेर अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरूको भोलिको भविष्यलाई पनि मध्यनजर गरेर चाहिँ अब पढ्न पाउने एउटा आफ्नो नैसर्गिक अधिकारलाई अब महानगरपालिका स्थानीय सरकारको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसलाई अझ थप व्यवस्थित गरेर लैजाने एउटा नीतिगत हिसाबले र योजना र कार्यक्रममा पनि यसलाई व्यवस्थित गर्ने म प्रतिबद्धता व्यक्त गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद मेयरज्यूलाई। तपाईँ खुसी हुनुहुन्छ मेयरज्यूको जवाफबाट? हस्, धन्यवाद।
यो स्थानीय निकायको चुनाव हुनुभन्दा अगाडिको हरेक पटकको नगर भेलामा बालबालिकाहरूको उपस्थिति रहने गर्थ्यो, तर यसपालिको नगरसभामा बाल क्लबको तर्फबाट, बाल सञ्जालको तर्फबाट कुनै पनि प्रतिनिधि बोलाइएको अथवा प्रतिनिधिको सहभागिता गराइएको खबर मैले पाइनँ र यो किन यस्तो हुन गयो?
अब प्रत्येक वडामा जनप्रतिनिधिहरू हुँदै गर्दाखेरि आफ्नो वडाभित्रको आवश्यकता के हो, जनताका अपेक्षा के हुन्, त्यहाँका विभिन्न सामाजिक क्षेत्रका हैन के कस्ता कार्यहरू गर्नुपर्नेछ भन्ने कुराको सबै खालको लिपिबद्ध गर्ने काम चाहिँ सम्बन्धित वडाले गर्ने हुँदाखेरि वडा थ्रु आएका योजनाहरूलाई नै महानगरपालिकाले अझ बृहत छलफल गरेर हैन नगर कार्यपालिकाबाट, नगर सभाबाट, हैन नगर कार्यपालिकाबाट, नगर सभाबाट हामीले त्यसलाई पारित गरेको स्थिति हो हैन।
त्यो बृहत छलफलमा बालबालिकाहरूलाई पनि समावेश गराउनुहोस् भन्ने उहाँको चाहना हो।
सबैको त्यहाँ सम्बोधन, उचित सम्बोधन भएको छ भन्ने मलाई लाग्छ। तैपनि अब फेरि हामी नगरसभा गर्दैछौँ। हिजोको दिनमा त्यस्तो खालको अपुग्ताहरू, कमी कमजोरीको स्थिति जो रह्यो भने पनि अब आउने दिनमा हामी त्यसलाई चाहिँ थप परिमार्जन गर्दै यो सुझावलाई पनि हामी आवश्यक सम्बोधन गर्दै हामी अगाडि बढ्नेछौँ। भाइलाई धन्यवाद दिन चाहन्छु सुझावका लागि।
यो मेयरज्यू, बालबालिकाको सहभागिता सुनिश्चित हुन्छ अब?
हामी कुनै न कुनै हिसाबले उहाँहरूलाई संलग्नता हामी गर्छौँ।
हुन्छ, हस्, धन्यवाद मेयरज्यूलाई।
कुनै पनि सिएफएलजी लागू भएको नगरपालिकाले, महानगरले कम्तीमा 15% बजेट, कुल बजेटको 15% बजेट बालबालिकाका लागि छुट्याउनै पर्ने हुन्छ र हाम्रो महानगरमा कति पर्सेन्ट बजेट छुट्टिएको छ?
महानगरपालिकामा पनि थप बजेट छ, गर्दा पर्सेन्ट मैले ठ्याक्कै अहिले नै यहाँ निकाल्न सक्ने स्थिति छैन।
तपाईँले 15 भनेर छुट्याउनु भएको छैन त्यसरी।
कति हुन आउने रहेछ त्यो छुट्याएर अब कति पर्सेन्ट रहेछ भनौँला, मैले रकम नै यहाँ जानकारी गराएँ नि त। यति रकम भन्ने कुरा
स्थानीय तपाईँहरू जस्तो जननिर्वाचित प्रतिनिधि नआउँदैखेरि बालबालिकाहरूले स्थानीय निकाय त्यति बेला निकायबाट 10% बजेट पाउने व्यवस्था थियो बालबालिकाहरूका लागि। अझ सिएफएलजी लागू भएकोमा 15% थियो। तर तपाईँहरू जनप्रतिनिधि भएर आएपछि झन् त्यो प्रतिशत घटाएर लाख 3 लाख भनेको त त्यो निकै कम, तल प्रतिशत
घटेको छैन, छैन, घटेको छैन। कसरी घट्यो? प्रत्येक वडामा 3-3 लाख भन्ने कुरा हिजो थियो, त्यो थिएन, त्यो थिएन नि।
टोटल बजेट कति
3 अर्ब 50 लाख बजेट, त्यसमा अब कति पर्सेन्ट भनेर पर्सेन्ट छुट्याएको छैन। मैले बजेटै भनिदिएँ नि त छर्लङ्गै।
हस्, धन्यवाद मेयरज्यूलाई धेरै धेरै।
हस्, धन्यवाद।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
अहिले सम्पन्न वर्ग, सम्पन्न घरका व्यक्तिहरू बाहिर चाहिँ बाल मैत्री बनाउन भनेर हिँडिरहेका हुन्छन्, तर त्यही सम्पन्न व्यक्तिको घरमा नै बाल श्रम भइरहेको धेरै देख्न पाइन्छ। त्यहाँ काम गर्न राख्ने, पढाइदिएछु भनेर काम गर्न चाहिँ राख्ने, तर विभिन्न मानसिक शारीरिक शोषणहरू पनि गरिरहेको मैले धेरै देखेको छु आफ्नै गाउँटोलमा। त्यस्तै गरी अहिले वडा स्तर बाल मैत्री बनाउनको लागि वडा स्तरीय, नगर स्तरीय र हामीले टोल टोलमा पनि बाल क्लब स्थापना गरेका छौँ। त्यस्तै गरी अस्ति भर्खर टोलमा बाल क्लब स्थापना गर्नको लागि त्यहाँ विभिन्न बालबालिकाहरूलाई बोलाइयो। सबै वर्गका बालबालिकाहरू त्यहाँ उपस्थित थिए। त्यसै क्रममा सबैलाई टिका लगाइने क्रममा मैले त्यहाँ देखेँ तल्लो वर्गको भनेर दुईटा बालबालिकाहरूलाई छुट्याइएको थियो। त्यो चाहिँ सिधै बाल शोषण अन्त्य गर्न भनेर त्यहाँ सबैलाई बोलाउने, त्यो त सिधै शोषण जस्तै भयो नि त।
सहभागिता कसको थियो?
त्यहाँका वडाका जे होस् टोलका सबै जान्ने बुझ्ने मान्छे, उठ्नुभएको मान्छेहरू पनि हुनुहुन्थ्यो, त्यहाँ सहभागिता थियो।
उम्मेदवार पनि हुनुहुन्थ्यो।
हजुर, कसरी आफ्नो तहबाट अब मेयरजीको तहबाट पनि कसरी सहयोग गर्न सकिन्छ?
हस्, धन्यवाद मेयरज्यू। अझ तपाईँ त राष्ट्रिय रूपमा चर्चित मेयर पनि हुनुहुन्छ होइन, र हिजो विगतमा ठुलो सङ्घर्ष गरेर आउनु भएको छ। तपाईँको नगरपालिका पनि यो खालको विभेद देख्नु पर्यो भने अरू नगरपालिकाको अवस्था के होला?
पक्कै पनि हामी सबै खालका विभेदको अन्त गर्न भनेर यो सिङ्गो मुलुक परिवर्तनको आन्दोलनमा होमिएर यहाँसम्म आएका हौँ। केही हदसम्म परिवर्तन भएको पनि छ, पूर्ण हिसाबले परिवर्तनको प्रत्याभूति हामीले दिलाउन सकेका छैनौँ। यता कता कहीँ न कहीँ फेरि त्यस्ता खालका सङ्केतहरू छन् होइन, विभेदका सङ्केतहरू छन्, थुप्रै खालका विकृतिहरू पनि छन् समाजमा, यता कता छन्। बहिनीलाई पनि म भन्न चाहन्छु, राज्यको आधिकारिक निकायबाट संस्थागत हिसाबले होइन त्यो खालको एउटा जनप्रतिनिधिको हैसियतबाट राज्यको तहबाट त्यो खालको भेदभाव गरिएको हो भनेपछि त्यसलाई मैले एकदम कडाइका साथ निर्देशन गर्ने कुरा, त्यसको अनुगमन गर्ने कुरा चाहिँ एकदम म त्यसमा गर्नेछु। यता कता
यो भेदभाव, जातीय जुन भेदभाव गरियो होइन, बालबालिकामाथि, अबोध बालबालिकामाथि, त्यस्ता व्यक्तिहरूलाई तपाईँले खोजेर कारवाही गर्नुहुन्न?
ठोस र कङ्क्रिट रूपबाट मैले अध्ययन गरेर यस्तो चाहिँ कहाँबाट त्यस्तो कमजोरी भएको रहेछ भनेदेखि त्यसलाई एउटा उचित चाहिँ दण्ड सजाय अथवा खबरदारी अथवा भनौँ त्यो खालको निर्देशन हामी गर्नेछौँ।
हस्, धन्यवाद मेयरज्यू। अर्को उहाँले उठाउनु भएको प्रश्न थियो, उपल्लो तहका व्यक्तिहरूका घरमा पनि बाल श्रमिकहरू छन्, योलाई कसरी, अब यो त चेतनाको अभावले होइन होला, किन यस्तो अटेर गरिराखेका छन् मेयरज्यू?
महानगरपालिकालाई बाल श्रम मुक्त महानगरपालिका बनाउने हाम्रो लक्ष्य छ भनेर भनेका छौँ।
यसको तथ्याङ्क छ?
पढाइदिन्छु भनेर चाहिँ गर्ने अनि खालका त्यस्ता खालका शारीरिक र मानसिक यातनाहरू दिने स्थितिहरू पनि छन् यता कता। त्यो महानगरपालिका भरतपुरमा पनि त्यो छ।
मेयरज्यू, तपाईँसँग ठोस तथ्याङ्क छ बाल श्रमिक कति छन् तपाईँको नगरपालिकामा भन्ने अध्ययन गराउनु भएको छ?
महानगरपालिकामा छ, तथ्याङ्क छ। हिंसाजन्य होइन, अपराधजन्य अथवा भनौँ मानसिक र शारीरिक खालका यातनाको स्थिति छ, त्यसलाई हामी अब न्यूनीकरण गरेर लैजानेछौँ।
धन्यवाद मेयरज्यू।
यस भरतपुर महानगरपालिकाले चाहिँ 2076 सालसम्म चाहिँ बालमैत्री नगर घोषणा गर्ने भनिएको छ। तर अहिलेको यसको काम हेर्दाखेरि चाहिँ यस भरतपुर महानगरपालिकालाई चाहिँ 2080सम्म पनि बालमैत्री नगर घोषणा नहोला जस्तो देखिएको छ। अनि अहिले यसमा चाहिँ 41वटा सूचकहरू रहेका छन्, त्यो पुरा गर्नुपर्ने हुन्छ। तर अहिले हेर्दाखेरि चाहिँ सबै वडाहरू पनि पूर्ण खोप वडा घोषणा अझसम्म भएका छैनन् र यसको विषयमा मेयरज्यूले केही भनिदिनु होला।
अब मेयरज्यू, बालमैत्री घोषणा तपाईँले तत्कालै हामी अगाडि बढेका छौँ भनेर भनिरहँदा उहाँले चाहिँ 2080 सालसम्म बालमैत्री घोषणा गर्न सक्ने आधार चाहिँ देख्नु भएको रहेनछ तपाईँहरूको काम गर्ने शैलीका कारणले गर्दा। कसरी विश्वस्त दिलाउनुहुन्छ अब तपाईँहरूले बालमैत्री घोषणा गर्छौँ भनेर?
अब यो त भर्खरै हामी आएका छौँ। म फेरि पनि विश्वास गर्नका लागि म आग्रह गर्न चाहन्छु, अहिले जति पनि भरतपुर महानगरपालिकामा 29 वडा छन्, हिजोका गाविसहरू रहेका वडाहरू पूर्ण खोपयुक्त वडा घोषणा भए। 2 महिनाभित्र यो चाहिँ अब अरू बाँकी रहेकाहरूलाई पनि सम्पन्न गर्ने गरी हामीले निर्देशन गरेका छौँ र महानगरपालिकालाई
त्यो 2080 भन्दा अगाडि नै तपाईँको बालमैत्री नगरपालिका घोषणा गर्नुहुन्छ?
हजुर, हुन्छ हुन्छ हुन्छ
तपाईँकै कार्यकालमा हुन्छ?
हुन्छ, एकदम हुन्छ, त्यो ढुक्क हुँदा हुन्छ।
ढुक्क हुँदा हुन्छ?
हजुरले भन्नु भइरहेको छ बाल क्लबहरू त बनेका छन्, तर तिनीहरूलाई बजेट पनि छुट्याइएको छ, तर तिनीहरूले गरेको कामहरू हामीलाई जानकारी नै छैन।
हाम्रो 29 वडामा क्लब गठन गर्ने अहिले योजना रहेको छ र बालबालिकाको क्षेत्रमा त्यो बजेट कसरी परिचालन गर्ने भन्ने कुरा सम्बन्धित वडामा बाल क्लबहरू जो जो हुनुहुन्छ उहाँहरूले सम्बन्धित वडासँग सहकार्य गरेर त्यो खर्च गर्न सकिने कुराहरू छ। बालबालिकाको क्षेत्रमा छुट्याएको रकम बालबालिकाकै क्षेत्रमा गर्नु पर्यो, सडक भनेर त्यसलाई रकमान्तर गर्न पाइँदैन एकदम।
उनीहरूकै सहभागितामा खर्च गरिन्छ होइन?
जुन अहिले हामी सरकारी मिडियमबाट पढेको किताब थियो, त्यो किताबलाई प्रिन्ट गरिदिएर बोर्डिङको किताब हो भनेर त्यसलाई किन बिक्री गरिएको? के सरकारले सरकारी कर्मचारीहरूलाई उचित तलब दिन नसकेर यस्तो गरेको त होइन नि?
बहिनीले भन्नुभयो यो चाहिँ एकदम गम्भीर ध्यान आकर्षण भयो, गम्भीर ध्यान आकर्षण भयो। यदि त्यस्तो खालको विकृति छ भने यसलाई कडाइका साथ हामी रोक्नेछौँ।
यदि शिक्षा र राजनीतिमा कुनै सम्बन्ध हुँदैन भने कुनै पार्टीले बन्द गर्दा किन हाम्रा विद्यालयहरू बन्द हुन्छन् त?
यो विद्यालयलाई शान्ति क्षेत्र भनेर हिजो पनि कमिटमेन्ट गरे हो तपाईँहरूले। कुनै अमुक पार्टीले बन्द गर्दाखेरि विद्यालय कमसेकम विद्यालय बन्द नहुने अवस्था बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न यो नगरपालिकामा चाहिँ?
राजनीतिक दलहरूले पनि यो बन्द हडतालका कामहरू सकेसम्म नगर्नको लागि राज्यको तर्फबाट होइन त्यो प्रयत्न पनि भइराखेको छ, त्यो निर्देशन पनि छ, त्यो खालको योजना पनि रहेको छ र स्थानीय तह र स्थानीय सरकारको तर्फबाट पनि म विश्वास दिलाउन चाहन्छु कि त्यस्ता खालका गतिविधिहरू रोक्नका लागि
तपाईँ प्रतिबद्ध हुनुहुन्छ विद्यालय शान्ति क्षेत्रप्रति?
एकदम।
हस्, धन्यवाद मेयरज्यू।
के पढाइ र स्वास्थ्य मात्र हो त हाम्रो बाल अधिकार? होइन नि, हामीले खेल्नु पनि पाउनु पऱ्यो नि हरेक वडामा होइन। अब हामीले खेल्न पऱ्यो भने कहाँ जाने? कि त बाटोमा कि त कसैको खाली रहेको होइन, मकै खेत त त्यही हुन्छ कि। अनि त्यसपछि अब तपाईँहरूले होइन अब त्यहाँ खेलिरहेको छ होइन, खेलिरहेको छ गेम, आधा पुगिसक्यो, आधा पुगिसकेपछि के हुन्छ भने त्यहाँको ओनर आउँछ कि त त्यो बाटोको छेउछाउको घरवालाहरू आउँछ होइन। अनि त्यसपछि हामी त्यहाँबाट पक्कै भाग्न त परिहाल्यो। अनि त्यसपछि अब खेल्ने ठाउँ पनि एकदम असुरक्षितहरू के। अब हाम्रो टोलमा चाहिँ होइन भर्खरै नै नहरको छेउमा खेलेर होइन दुईजना बच्चाहरूको मृत्यु भयो होइन नहरमा डुबेर। अनि त्यसपछि हामीले चाहिँ कस्तो भने खेल्दा पनि हाम्रो सेक्युरिटी नै पुगेन कि। अब हामीलाई चाहिँ होइन हरेक वडामा चाहिँ होइन एटलिस्ट एउटा चाहिँ होइन खेल्ने ठाउँ हुनु पऱ्यो कि। धन्यवाद।
महानगरपालिकाको एकदमै गम्भीर एउटा ध्यान आकर्षण यसमा भएको छ कि भरतपुर महानगरपालिकामा एउटा व्यवस्थित एउटा सुविधा सम्पन्न बाल उद्यान हामी बनाउनुपर्छ भनेर हामीले चाहिँ त्यो नीति कार्यक्रममा पनि हामीले त्यसलाई पास गरिसकेका छौँ र त्यसलाई अब कार्यान्वयन गरेर अगाडि बढ्ने दिशा महानगरपालिका अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु। यसको लागि महानगर स्तरीय पार्क बनाउने एउटा लक्ष्य छ भने प्रत्येक वडाहरूमा पनि एउटा न एउटा पार्कहरू र खेल मैदानहरू बन्नुपर्छ भनेर हामीले नीतिगत हिसाबले पहिलो नगरसभाबाट नीति कार्यक्रममा हामीले त्यसलाई अब चाहिँ सुनिश्चित गरिसकेका छौँ। कतिपय वडाहरूमा चाहिँ अहिले खेल मैदानहरू बन्ने प्रक्रिया अगाडि बढिसकेको छ।
बाल अधिकारको क्षेत्रमा धेरै प्रावधानहरू ल्याइएको छ भन्नुभयो मेयरज्यूले।
तर यति धेरै कुरा सुन्दा पनि यो अपाङ्ग बालबालिकाहरूलाई अहिलेसम्म चाहिँ के कस्ता प्रावधानहरू आछन्, के कस्ता लक्ष्यहरू लिनुभएको छ, त्यो म हजुरसँग सुन्न चाहन्छु।
बालबालिकाहरूलाई पढाइमा प्रोत्साहन गर्न त धेरै क्रियाकलापहरू भइरहेको छ हैन, तर पनि उनीहरूको इच्छा फरक फरक हुन्छ। कसैलाई गीत गाउन मनपर्छ त कसैलाई नाच्न मनपर्छ।
अझ बढी एउटा कन्सर्नका साथ महानगरपालिकाले गम्भीर हिसाबले ती खालका तह र तबका र चाहिँ बालबालिकाहरूलाई उचित सम्बोधन गर्नेछ भन्ने म प्रतिबद्धता राख्न चाहन्छु।
मेयरज्यू, आजको कार्यक्रममा विशेष गरी बाल श्रमको मुद्दा र सँगसँगै बालबालिकाहरूका अरू थुप्रै मुद्दाहरू उठेका छन्। बालबालिकाको यो श्रम लगायतका दुर्व्यवहार, हिंसाका घटनालाई सम्बोधन गर्नका लागि तपाईँको नगरपालिकामा कुनै त्यस्तो विशेष संयन्त्र छ या बनाउने तयारीमा हुनुहुन्छ?
संयन्त्र छ, त्यसलाई हिजोको दिनमा त्यो चाहिँ गठन भएको थियो। अहिलेको आवश्यकतामा त्यसलाई कति व्यवस्थित र परिमार्जन गर्नुपर्नेछ, त्यसलाई थप व्यवस्थित र परिमार्जन गरेर हामी अगाडि बढाउनेछौँ र एउटा सचेत पनि यो कार्यक्रमले महानगरपालिकालाई बनाएको छ। म महानगरपालिकाको नगर प्रमुखको हैसियतले भोलिको दिनमा यो तपाईँहरूको फिडब्याकलाई पनि उचित सम्बोधन हुने हिसाबले अझ ठोस खालका कार्यक्रमहरू हामी बनाउनेछौँ।
आज तपाईँहरूले मेयरज्यूसँग करिब 1 घन्टा जसो छलफल गर्नुभयो। यस्तो छलफल पहिला पनि गर्नुभएको थियो तपाईँहरूले मेयरज्यूसँग? यस्तो छलफल तपाईँहरू फेरि चाहनुहुन्छ यो नगरपालिकासँग?
अब यस्ता कति समस्याहरू हुन्छन्, त्यो 6-6 महिनामा मात्र हुने होइन, दिनदिनै देख्न सक्छौँ हामी। त्यसैले यस कुरामा चाहिँ अलि हुन्छ नि, अब मेयरज्यूसँग नै 3-3 महिनामा गर्न सके चाहिँ अलि उपयुक्त रहन्छ कि भन्ने चाहिँ मेरो
भनाइ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। भाइ बहिनीहरूले 3-3 महिनामा मेयरज्यूसँग भेट्न इच्छा व्यक्त गर्नुभएको छ होइन? सम्भव छ भाइ बहिनीहरूसँग 3-3 महिनामा छलफल गर्नका लागि 1 घन्टा समय दिनलाई सम्भव छ?
सम्भव छ। यदि हामी चाहने हो भनेदेखि असम्भव भन्ने कुरा यो दुनियाँमा केही पनि छैन। तपाईँहरू आफै आएर पनि सिधै मेयरलाई भेटेर सुझावहरू राख्न सक्नुहुन्छ, बाल क्लबको तर्फबाट पनि राख्न सक्नुहुन्छ, हाम्रो नगर स्तरीय संयन्त्रबाट पनि तपाईँहरू सुझावहरू चाहिँ अब पठाउन सक्नुहुन्छ।
हस्, धन्यवाद मेयरज्यूको यो प्रतिबद्धताका लागि। तपाईँहरूलाई मेयरज्यूले जति प्रतिबद्धता व्यक्त गर्नुभयो नि, त्यो पुरा गर्नुहुन्छ भन्ने विश्वास छ?
अहिले हामी समक्ष राखेका कुराहरू चाहिँ पक्कै पनि कार्यान्वयन भओस् भन्न चाहन्छु। विश्वस्त छु, अब होला।
कति प्रतिशत विश्वास छ मेयरज्यूप्रति?
अब मलाई 75% विश्वास छ।
उहाँले त 75% भन्नुभयो, तपाईँको कति छ?
मेरो 90 छ।
90 छ, ल। तपाईँलाई 75 देखि 90 प्रतिशतसम्म दिएका छन् विश्वासको मत। तपाईँ कति पुर्याउनुहुन्छ? 100 पुर्याउनुहुन्छ अब?
100 पुर्याउने कोसिस हुन्छ। तपाईँहरू विश्वास गर्नुहोस्, अहिले भर्खर पनि यहाँ देखियो, पुरुषले 75% विश्वास गरेको छ, महिलाले 90% विश्वास गरेको छ, होइन? देशैभरि महानगरपालिका 6 वटा मध्ये एउटा महानगरपालिकामा महिला मेयर छु। उदाहरण बन्नु छ सबै महिला दिदीबहिनीहरूको भविष्यका लागि पनि म त्यसरी कार्य सम्पादन गर्नुपर्नेछ। त्यो उद्देश्यका साथ म अगाडि बढेको छु। त्यो दिशातर्फ अगाडि बढ्दा सबैको सहयोग पाउँछु भन्ने मलाई विश्वास छ।
बालबालिकाका हरेक प्रश्नलाई अनुत्तरित हुन दिनु भएन, जवाफ दिनु, त्यसका लागि यो समयका लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूका जिज्ञासाहरूलाई पुरा गर्न सकेँ या सकिनँ, अहिले मुखले बोलेर भन्दा पनि भोलि व्यवहारले काम गरेर देखाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद मेयरज्यू। र आजको कार्यक्रममा तपाईँहरूले प्रश्न उठाइदिनु भयो, आफ्ना गुनासो सुझावहरू समेत राखिदिनु भयो। सबै बालबालिका भाइ बहिनीहरूलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले भरतपुर महानगरपालिकामा छायाङ्कन गरिएको बालबालिकासँग मेयर कार्यक्रम प्रस्तुत गऱ्यौँ र बालबालिकाहरूले अन्तिममा विश्वासको कुरा गर्दा 75 देखि 90% विश्वास गरेका छन्। मेयरज्यूले 100 पुर्याउनुहुन्छ या 75बाट अझै घटाउनुहुन्छ, हामी निरन्तर अनुगमन गर्नेछौँ। यसका लागि हामी फेरि भरतपुरको प्रतिबद्धता अनुगमन गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, बालबालिकाहरू, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। अर्को हप्ता नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ मेयर र नयाँ बालबालिकाहरूसँग छलफल गर्नेछौँ। तबसम्मका लागि नमस्कार।